अमेरिकाको ग्रीन कार्ड छ, काम विशेषले गर्दा अमेरिका छोडेर आइयो र अमेरिका फर्कँदाखेरि चाहिँ इमिग्रेसनमा रोकिदियो। कतिपयले त सिटिजनसिप भएको मान्छेलाई पनि रोकिदियो, आउन दिएको छैन। यस्तो खालको कन्टेन्टहरू जो जसले बनाइरहनु भएको छ र ती कन्टेन्टहरू असाध्यै भाइरल भइरहेका छन्। म the STV टाइम्सबाट यहाँहरू सम्पूर्णलाई त्यो भ्रम चिर्नका लागि यो भिडियो लिएर उपस्थित भएको छु।
अमेरिकाबाट नेपाल पैसा पठाउन ट्याप ट्याप सेन्ड डाउनलोड गर्नुहोस् र एसडिपी प्रोमो कोड प्रयोग गर्नुहोस्। तपाईँले पाउनुहुनेछ $20 बोनस।
अमेरिकामा रहनुभएका अथवा अमेरिकाभन्दा बाहिर रहनुभएका जति पनि अमेरिकाको सिटिजनसिप होल्डरहरू अथवा ग्रीन कार्ड होल्डरहरू अथवा अमेरिकाको लिगल भिजा होल्डरहरूले कृपया ध्यान दिएर सुन्नुहोला। कुनै पनि हल्ला र अफवाहको पछाडि नलाग्नुहोला। मैले आज मात्रै केही भिडियोहरू सरसर्ती टिकटकमा फिडमा आएको थियो, देखेको थिएँ कि यदि तपाईँसँग ग्रीन कार्ड छ भने यो बेलामा ट्राभल गर्दै नगर्नुहोस्, अझै तपाईँसँग कन्डिसनल ग्रीन कार्ड छ 2 इयर्सको भने त ट्राभल गर्दै नगर्नुहोस्, तपाईँको ग्रीन कार्डले तपाईँलाई अमेरिका आउन नदिन पनि सक्छ भन्ने खालका भ्रमपूर्ण खबरहरू सम्प्रेषण भइरहेका छन् र त्यस्तै भ्रमपूर्ण हल्लाखल्ला गरिएका भिडियोहरू चाहिँ असाध्यै धेरै भाइरल भइरहेका छन्। त्यसैले गर्दा यो भ्रमलाई चिर्नका लागि the STV टाइम्समा हामीले यो भिडियो यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। यस्ता खालका कुनै पनि खबरहरू आउँछ भने सबैभन्दा पहिला तपाईँ चाहिँ प्यानिक नभइकन तपाईँको कुनै काम विशेषले जानुपर्नेछ, तपाईँसँग ग्रीन कार्ड छ अथवा तपाईँ लिगल स्ट्याटसमा अमेरिकामा हुनुहुन्छ भने यसको लागि कानुनी परामर्शदातासँग बुझ्नुहोला, सबैभन्दा पहिलो कुरा। र अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ अमेरिकाको अहिलेको ट्रम्प प्रशासनले त्यस्तो कुनै पनि नयाँ नियम ल्याएको छैन कि ग्रीन कार्ड होल्डर चाहिँ अमेरिका छोडेर जानै नपाउने अथवा अमेरिका आउनै नपाउने, त्यस्तो कुनै पनि नियम ल्याएको छैन। यो कुरामा तपाईँहरू स्पष्ट रहनुहोला। अन्टिल एन्ड अनलेस तपाईँसँग ग्रीन कार्ड छ अथवा तपाईँ कुनै लिगल स्ट्याटसमा त हुनुहुन्छ तर तपाईँले क्राइम गर्नुभएको छ, क्रिमिनल रेकर्ड छ, तपाईँलाई कोर्टले चाहिँ रिमुभलको अर्डर दिइसकेको छ, तपाईँ लुकेर बसिरहनु भएको छ, कोर्टको अर्डरलाई मान्नु भएको छैन, तपाईँको ग्रीन कार्डमा समस्या छ भने त्यो अवस्थामा मात्रै यदि तपाईँले ट्राभल गर्नुभएको छ भने त्यहाँ ट्र्याक गर्दाखेरि ठ्याक्कै देखिन्छ कि ए यो मान्छेको त यस्तो यस्तो रेकर्ड छ भनेर। होइन, तपाईँको सबै कुराहरू नर्मल छ, केही पनि छैन, तपाईँ काम गरिरहनु भएको छ अथवा बिजनेस रन गरिरहनु भएको छ, घर लिनुभएको छ, बिजनेस छ, प्रपर्टी छ, जब छ अथवा अमेरिकामा नै पर्मानेन्टली आफ्नो जीवन चलाइरहनु भएको छ, कुनै पनि समस्या छैन तपाईँको ग्रीन कार्डमा अथवा क्राइम रेकर्डमा भने तपाईँले जति पटक जहाँ आउन जान पनि मिल्छ, त्यसको लागि कुनै पनि समस्या छैन। फेरि एकपटक म यहाँलाई जानकारी गराउन चाहन्छु, यी हल्लाहरूको पछाडि नलाग्नुहोला। अर्को पनि एउटा मैले भिडियो देखेको थिएँ कि यदि तपाईँसँग 2 इयर्सको कन्डिसनल ग्रीन कार्ड छ भने त झन् ट्राभल नै नगर्नुहोला, तपाईँलाई आउन नदिन सक्छ। गलत, यो पनि सरासर गलत कुरा हल्ला फैलाइँदैछ। यदि तपाईँसँग 2 इयर्सको कन्डिसनल ग्रीन कार्ड छ भने पनि यदि त्यो 2 इयर्सको तपाईँको एक्सपायरी भएको छैन भने बकाइदासँग आउन जान मिल्छ। र तपाईँलाई थाहा छ यदि 2 इयर्सको कन्डिसनल ग्रीन कार्ड छ भने त्यो कन्डिसन रिमुभलका लागि प्रक्रियाहरू छन्। मैले the STV टाइम्समा यहाँलाई भनेको छु, जुन फर्महरू भर्नुपर्छ, सबमिट गर्नुपर्छ, त्यो प्रक्रियामा जानुहोला। नियमसँग प्रक्रियामा गइसकेपछि कुनै पनि अप्ठ्यारो छैन। सो 2 इयर्सको कन्डिसनल ग्रीन कार्ड भएकाहरू पनि यदि तपाईँ कन्डिसन रिमुभलको प्रक्रियामा हुनुहुन्छ, पेन्डिङ अवस्थामा हुनुहुन्छ भने त्यो बेलामा चाहिँ जोसँग तपाईँले यस सम्बन्धी काम गरिरहनु भएको छ, कानुनी परामर्शदाताहरूसँग, लिगल पर्सनहरूसँग सल्लाह गरेर ट्राभल गर्नु बेटर हुन्छ। तर होइन, तपाईँसँग 2 इयर्सको कन्डिसनल ग्रीन कार्ड छ र अझै पनि त्यसको अवधि बाँकी नै छ भने तपाईँ बकैदासँग ट्राभल गर्न मिल्छ। यो कुरा एकदमै स्पष्ट हुनुहोला। ट्रम्प एडमिनिस्ट्रेसनले त्यस्तो कुनै हार्ड एन्ड फास्ट रुल ल्याएको छैन कि तपाईँ ग्रीन कार्ड हुँदाहुँदै, युएसको सिटिजन हुँदाहुँदै अथवा युएसमा तपाईँको लफुल प्रेसेन्स हुँदाहुँदै विविध कारणले गर्दा तपाईँलाई रोक्ने भन्ने त्यस्तो कुनै पनि नियम कानुन छैन। हल्लाहरूको पछाडि धेरै नलाग्नुहोला। अब एउटा कुरा चाहिँ अलिकति के ध्यान दिनुपर्छ भन्दाखेरि ग्रीन कार्डको रिन्युअलको बेला भइरहेको छ, एक्सपायरी भएको छ, त्यसपछि जस्तो रिमुभल कन्डिसनको पनि तपाईँको प्रक्रिया चलिरहेको छ अथवा असाइलमको पनि तपाईँको केसहरू चलिरहेको छ। यस्तो केसहरू पेन्डिङ भइरहेको अवस्थामा चाहिँ अलिकति होस पुर्याउनुपर्छ, ध्यान दिनुपर्छ। रिक्वायरमेन्ट्सहरू के के छ, त्यो रिक्वायरमेन्ट्स अनुसारको डकुमेन्ट्सहरू तपाईँसँग छ कि छैन, तपाईँ कहीँ कतै चाहिँ आउट अफ स्ट्याटसको हुनुभएको छ कि, यो चिजहरूमा अलिकति ध्यान दिनुपर्छ। त्यो बाहेक चाहिँ बाहिर हल्ला खल्ला गरिए जस्तो त्यस्तो कुनै पनि छैन, भ्रममा नपर्नुहोला र अथेन्टिक सोर्सहरूबाट आएका खबरहरूलाई मात्र विश्वास गर्नुहोला। र यदि तपाईँले त्यस्ता खालका खबरहरू सुन्नुभयो भने सम्बन्धित मान्छे जसले यस सम्बन्धी जानेको हुन्छ, बुझेको हुन्छ, उनीहरूसँग कन्फर्मेसन गरेर मात्रै बस्नुहोला। यो the STV टाइम्सको तर्फबाट सार्वजनिक चेतनाका लागि, जानकारीका लागि प्रस्तुत गरिएको भिडियो सामग्री हो। सक्दो धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनु होला। नमस्ते।